गाइस, हामी चाहिँ अलिकति पानी परेको हुनाले अलिकति यहाँ बसेको होइन। यहाँ चाहिँ है ल, एकदम ल ब्युटिफुल प्लेस है, बब्बाल छ बब्बाल, कडक छ कडक है। यहाँ रिसोर्टको लागि यो चाहिँ बेलुका राम्रो छ है यो ठाउँ चाहिँ एकदम यो युनिक छ क्या, युनिक एकदम युनिक बबाल टाइपको छ यहाँ। हाम्रो मनोज दाइ राइडर खोइ के हो के। फाइनल ग्याङ, हामी चाहिँ कलैयाको चोकमा आइपुग्यो होइन। होइन आशिका नाना यही 2-4 दिन अगाडि यही ठाउँमा आउनु भएको थियो अरे। यहाँ आएर केही सबक सिकाएर जानुभयो होला होइन। यहाँ मुत्ने ठाउँ हो, यहाँ पुकार फाल्ने ठाउँ हो भन्नु होला सायद यहाँनिर होइन। Hello, what's up, welcome back to my YouTube channel. Thank you everyone. सबै म चाहिँ विवेक राई, नमस्ते लास्टो ख्यापुला सबै दाइ। अनि म चाहिँ अहिले वडा नम्बर 5, पहिला चाहिँ 2 नम्बर भन्थ्यो होला होइन। अहिले पनि हामीले 2 नम्बर स्कुल नै भन्छ। यो स्कुल चाहिँ म 5 वर्ष पढेको। अनि अहिले ठ्याक्कै म कुन लोकेसनमा छु भन्दा चाहिँ ठ्याक्कै म मनोज दाईको पसलमा छु। सबजना यहाँ आउने है हाम्रो मनोज दाईको पसलमा सुनचाँदी दामी दामी बुढीलाई गिफ्ट दिनु होला सबैले, ओके। ल मनोज दाई यहाँ हुनुहुन्छ। अनि हाम्रो एनर्जी गर्ल उता यता ऐना छैना देखेर बवाल छ नि त फेरि चिरी चट्ट पारामा। ल त्यही हो ग्याङ, अब यस्तै हो, हामी पनि अब जान्छौँ उता। अब वीरगन्ज जाने कुरो भइरहेको छ। लगभग म चाहिँ 16-17 वर्ष भयो होला, 17-18 वर्षै भयो होला। वीरगन्ज चाहिँ म सानो हुँदाखेरि गएको थिएँ, अनि अहिले चाहिँ गएको छैन नि त, धेरै पछि आज जाँदैछौँ हामी दुईजना। ब्याग यहाँ छ हाम्रो, अनि बाइक चाहिँ उ त्यो बाइकमा आएको म, अब दाइले लैजान्छ घर, यो बाइकमा जान्छौँ हामी चाहिँ। मनोज दाइ राइड here, हाम्रो राइडर फेरि खतरा भएर गइसकेको छ होइन, चिरी चट्ट भएर होइन। अनि यहाँ भित्र हेर्दै जाउँ, मान्छेहरू देख्छन्। यहाँ पुरै मस्त काममा छन् हाम्रो जयराम। हेलो हानिदिउँ न यार भ्लगमा, के थेट यार, सब्सक्राइब भाइलाई भनिदिउँ न।
ल ल ल, भाइलाई सब्सक्राइब गर्नु।
गरेन भने फेरि ढाड भस्काइदिइहाल्ने, मार दिइहाल्छ त। उता सिसी क्यामेरा होइन, काम गरेको छ कि छैन भनेर टक्क हेर्न मिल्ने यस्तो यताउता दाइको काम गर्ने ठाउँ। यहाँ चाहिँ के के छ है, खसी पानी चिजहरू सबै छ है यहाँ।
खसी पानी अरे?
ल त्यही हो ग्याङ, हामी अब निस्किन्छौँ, पानी रोक्या अवस्था हल्का। अब हामी पनि हिरो चिरी चट्ट बनेर जान्छौँ होइन। के के फेमस छ दाइ वीरगन्जको?
के पोखरी थियो?
के घन्टा घर है, के के त्योहरू सब देखाउने छु तपाईँहरूलाई, सबै हेर्दै बस्नु होला। त्यही हो, आइफोनबाट भ्लग गर्नु पनि खोइ आइफोन देखाउनु यार, 2.5 लाख आइफोन यार। यहाँ हेर्नु सबै 2.5 लाख आइफोन फेरि।
मेरा मजाक।
खतरा आज यसबाट रिल्सहरू पाउँछ है, भिडियो टिकटकहरू। त्यही हो ल ल, बाई बाई एनएसबी। ओके ग्याङहरू, बाई बाई बाई। यहाँ दिएको छ कि छैन एप्पल एप्पल।
हम मालूम है तेरे बाप को मत सिखा।
ल अब कोट तपाईँ ल यता मनोज दाइ यता हेर्नु पऱ्यो। ल बाई बाई। टक्क निजोडको सजिलो गाई झरिसक्यो होइन। अनि हामी चाहिँ माथिबाट आएको अनि ठिक छ, त्यो सबै पानी पर्दैछ, रोक्यो अब। ठिक छ, पानी कहाँ कहाँ पर्छ, पानी पर्ने ठाउँमा चाहिँ रोकी रोकी जान्छ होला। त्यही हो। अब हामी चाहिँ वीरगन्जको यात्रा भएपछि हामी चाहिँ यता जान्छौँ, यता तलतिर, यता यता पश्चिमतर्फ लाग्दैछौँ ग्याङहरू है। कति पूर्व जानु क्या, कहिले काहीँ पश्चिम पनि गइदिनु पऱ्यो नि त। ऱ्याङ पारामा हाम्रो मनोज दाइ राइडर हुँदा हुँदै अब के ठाउँ छैन होइन। त्यही भएर आज खतरा भिडियो बन्छ होइन। अनि अनलाइन जुत्ता पनि हेरेको छु, जुत्ता पनि देखाउने हो। दाइको काम गर्ने अलिअलि त्यहाँ गएर काम साम बनाएर आउँछौँ हामी। त्यही हो, अनलाइन सपिङ हेर्दै हो। यता हो। यस्तो छ बवाल। सो हाम्रो यो चाहिँ होइन, अब एयरपोर्ट पनि पुऱ्याउने हुँदैछ यता, यही फाइनमा होइन त, यही फाइनमै भयो पुरै एयरपोर्ट पनि छ।
तराई काठमाडौँ यो जाने है 72 घन्टाको। अनि यहाँबाट हामीसँग अब हरेक यो 72 घन्टा किलोमिटर जम्मा 1.5 घन्टाको बाटो 56 किलोमिटर। ल अब रमाइलो हुन्छ एकदम, जानुपर्छ सब होइन। बनेपछि खतरा हुन्छ यो ठाउँ पनि हो। सबजना अब यही ठाउँबाट जाने हो। अनि तपाईँको यहाँ एयरपोर्ट बनी पनि ठुलो कुरो छ है। एयरपोर्टलाई पनि अब यहाँ सुन्नुमा आएको थियो होइन। सो अब त्यही हो, बवाल हुन्छ। बवाल राम्रै सिक्युरिटी बवाल हुन्छ। अब विदेश गयो भने जे होस् गएर आए पनि गर्नु चाहिँ पर्छ है, मात्रै हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सुनेको हो। त्यही हो। ल किप the gang, हिँड्दैछौँ अब सिलवाटतर्फ लाग्दैछौँ। धेरै नबोलौँ, बाटोबाट म अपडेट दिइरहन्छु, बाटोबाट म अपडेट आइरहन्छु। ल ल। यसो गाइज होइन, हामी चाहिँ अब यता सिधै गयो भने चाहिँ पतलाई हुँदै अनि यता हेटौँडा यता उता जाने हुन्छ। हामी चाहिँ कलाई सिधै जाने हो, त्यही भएर भन्दैछु। यो सिधा चाहिँ उता पतला जान्छ, हेटौँडा सिमरा उता हुँदै जान्छ। हामी चाहिँ यताबाट कलाईबाट जान्छौँ। त्यही हो क्या, सबले यता लोकेसन चाहिँ अब यसो बुझेर हिँड्दा राम्रो नि हुन्छ नि त, त्यही भएर नि हो। भद्रकाली चोक उहाँ अगाडिबाट हामी चाहिँ यस्तो लाग्दैछौँ। यसो सिधा गयो भने चाहिँ उहाँ पतलया हुँदै यता सिमरा उता हेटौँडा पनि जान मिल्छ। हामी चाहिँ यता कलाई हुँदै जाँदैछौँ। यस्तो लाग्दैछ कलाईको अटो लुक। यसरी अगाडि बाटो यस्तो रहेछ। यो कलाई म चाहिँ अब के भन्छ गएको छैन नि त यो बाटो त्यति, त्यही भएर हिँड्न खोजेको हो। कस्तो हुन्छ एक्सिडेन्ट फिल्म न पहिला होइन, फर्स्ट टाइम एक्सिडेन्ट फिल्म। यहाँनिर उयो रहेछ है, गुम्बा रहेछ, बवाल। रिसोर्ट त यस्तोमा मजा आउँछ है। यो चाहिँ पोखरी हो के हो, रिसोर्ट जस्तो। वहाँ पर रहेछ उयो उसको शिवको मूर्ति। यहाँ उयो यहाँ चाहिँ मोटरसाइकल यहाँ चाहिँ मोटरसाइकल के गर्ने बनाउने ग्यारेज। ल कलाई पनि बवाल ठाउँ छ। जिन्दगी यो पनि है। यता चाहिँ धेरै बेच्नु हुँदो रहेछ क्या होइन, पुरै यो फ्याक्ट्री हो क्या अरे है, यो चाहिँ क्या उहाँ पर छ यो चिनी मिल है। गाह्रो छ, गाह्रो गाह्रो गाह्रो। यो चाहिँ के हो, यो चाहिँ यो फ्याक्ट्री बन्दैछ यता, हुँदै रहेछ बवाल। त्यो सिमलमा पहिला यस्तै बवाल छ है। यो चाहिँ चिनी मिल। यहाँ तपाईँको आउँछ नि, यताको मान्छेहरू प्रायः धेरै राम्रो यताको घरहरू चाहिँ यता जस्तो लागेको यताको घरहरू। फाइनल ग्याङ हामी चाहिँ कलाईको चोकमा आइपुग्यो होइन। अनि सो हाम्रो आशिका दिदी पनि आउनु भएको थियो अरे होइन, आशिका नाना यही 2-4 दिन अगाडि यही ठाउँमा आउनु भएको थियो अरे। यहाँ आएर केही सबक सिकाएर जानुभयो होला होइन। यहाँ मुत्ने ठाउँ हो, यहाँ पुकार फाल्ने ठाउँ हो भन्नु होला सायद यहाँनिर होइन। त्यो हो के अरे कलाईको चोक बवाल छ। ल बाटो चाहिँ अलिकति हुन बाँकी रहेछ यता, पिच सिच हुन अलिकति।
यहाँको रहन सहन चाहिँ हेर्दा एकदम गाउँको के फिलिङ नै गाउँको आउँदो रहेछ। अब हाम्रो आशिका नाना आउनु भएको थियो 2-4 दिन अगाडि यही ठाउँमा। यताको मान्छेहरूलाई लोद्न थर्काएको जस्तो छ, सबक सिकाउनु भयो होला है। के हो गाउँहरू छ है, कला चोक हो यो चाहिँ डाक्टरकै। ल यहाँ रमाइलो रहेछ ठाउँ चाहिँ। ल सो यस्तै छ यो ठाउँ चाहिँ। आशिका नाना आउनु भएको ठाउँ दररोज सब सिकाएर जानुभएको जस्तो छ यहाँनिर। यहाँको भिडभाडहरू देखेर अलिकति उयोहरू देखेर फोहोरहरू फाल्ने नफाल्नेहरू सब यताको पानी सानी सब चेक गर्नुभएको जस्तो छ। पिसाब पेन्टामा यो शौचालय यस्तो रहेछ चोक चाहिँ। चोक। जय नेपाल, जय नेपाल। नेपालको झन्डा भनेपछि फेरि एकदम मलाई मनपर्छ क्या। त्यो चाहिँ यो ग्याङ यताको कोही सब्सक्राइबर हुनुहुन्छ नि सबले कमेन्ट गर्नु होला ग्याङहरू। ल भिडियो हेर्दै जानु होला।
प्रशासन कार्यालय
प्रशासन कार्यालय यहीँ
प्रशासन कार्यालय
कलाएको। अब आफूले पछाडि बस्ने हो, रमाइलो छ, यस्तै हो जिन्दगी, अगाडि बस्नेले चलाउने हो।
जिल्ला
यही हो जिल्ला प्रहरी कार्यालय चाहिँ।
यतापट्टि प्रशासन कार्यालय।
यता मामाजी हुनुहुन्छ, सबैको मामा। नराम्रो काम गऱ्यो भने यहाँ मामाले फेरि समाएर भित्र टाँगिहाल्छ। त्यही भएर एकदम सचेत भएर हिँड्नु पऱ्यो है ग्याङहरू। ल ल यहाँ पानी परेर अलिकति भएको छ यहाँ। ठिक छ, तसो लाएर अलिक नसुहाउनु भयो होला। ल ग्याङहरू यस्तै हो। मनोज दाइ त आउनु भक्क भइगएको यो ठाउँ चाहिँ, म चाहिँ आइरहेको हुँदैन त्यति। त्यही भएर मनोज दाइले सबै कुरा दिनुभएको छ। हामी चाहिँ अलिकति पानी परेको हुनाले अलिकति यहाँ बसेको होइन। यहाँ हेर्नुहोस् बवाल छ बोर्ड चाहिँ। अब म त आएको छैन, मनोज दाइ आइरहनु भएको छ, मलाई थाहा छैन नि त, त्यही भएर यसो छिर्दिएँ कि। तर ठाउँ चाहिँ बवालै रहेछ है। ल एकदम ल ब्युटिफुल प्लेस है, बब्बाल छ बब्बाल, कडक छ कडक है। यहाँ रिसोर्टको लागि यो चाहिँ बेलुका राम्रो रहेछ है यो ठाउँ चाहिँ। बरु त्यो उयो भन्दा पनि हाम्रो त्यो ब्रदर कलेज भन्दा पनि राम्रो चाहिँ राम्रो रहेछ है। यहाँको एकदम योहरू युनिक छ क्या, युनिक एकदम युनिक बबाल टाइपको छ यहाँ। हाम्रो मनोज दाई राइडर
बन्द हो कि
खोइ के हो के। यता नि हाम्रो स्विमिङ पुलको लागि यता ऊ रहेछ। ए कति फिट गहिरो छ त्यो चाहिँ थाहा छैन है, तर एकदम राम्रो रहेछ है ठाउँ चाहिँ। पानी परेको भएर अलिकति बसेको। गार्डन रिसोर्ट रहेछ है यहाँ, हाम्रो गार्डन रिसोर्ट रहेछ। अनि ठाउँ चाहिँ एकदम बवाल रहेछ। यो म्युजिक सुट हुने ठाउँ हो कि आज यार, बब्बाल रहेछ हो, एकदम सही रहेछ है ठाउँ चाहिँ, बब्बाल आयो मलाई है। तपाईँले हेर्न सक्नुहुन्छ हो गार्डन रिसोर्ट है the gang. र सबजना यता आउनु होला, घुमेर एकदम इन्जोय लिनु होला यहाँको ठाउँ हेरेर। बवाल लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई सायद यहाँ हेर्दा पनि तपाईँहरूलाई पनि बवाल रमाइलो लागिरहेको होला होइन, मलाई पनि एकदम बवाल रमाइलो लागिरहेको छ। अनि यो चाहिँ हाम्रो कलाईबाट अलिकति तल है, कलाईबाट तल अलिकति तल हो यो ठाउँ चाहिँ। मलाई एक्ज्याक्ट यो ठाउँको नाम चाहिँ थाहा छैन, तर एकदम बवाल रहेछ। यहाँ पानी फाल्ने कार्यक्रम भइरहेको हो क्या अरे, यता पानी फेर्ने हाल्ने गर्ने ठाउँ हो के अरे क्या। ओ वेल गरेछ है। फाइनली ग्याङ हामी चाहिँ वीरगन्जमा टेकिन आँट्यो होइन। लगभग मेरो चाहिँ 17-18 वर्षपछिको एक्सपिरियन्स हेर्न सक्नुहुन्छ है। बवाल हेरे बवाल, यहाँ जिराफ देखिरहेको छु।
उता गयो भने यता, यता गयो भने
कता कता जाने हो मलाई थाहा छैन यताको चाहिँ है। अब सिधै गएछु, वीरगन्ज जाने हो सिधै। चाहिँ बस पार्क। यो चाहिँ बस पार्क एरिया हो के अरे। यो चाहिँ नेपाल आयल के निगम लिमिटेड के के हो ल फाइनल के के हो गाडी रहेछ हो सोरुम। ल यता गयो भने चाहिँ बस पार्क, यता गयो भने चाहिँ घन्टाघर।
सिधै गयो भने
चाहिँ गयो नि रक्सोल ल ग्याङ, हामी चाहिँ अब कता लाग्छौँ भने मलाई पनि थाहा आएन है। यता हामी चाहिँ यता लाग्छौँ घन्टाघरपट्टि। त्यो ग्याङ त्यही हो ल, बवाल छ ठाउँ चाहिँ एकदमै काठमाडौँको जस्तै रहेछ है यो, एमसी जस्तै केटिएमको जस्तो।
सिधै गयो भने चाहिँ इन्डिया, यता बस पार्क।
यता बस पार्क होइन त, अनि यता गयो भने त रक्सोल,
पूर्वतिर जाने बस पार्क, यता
यता बस पार्क, यता रक्सोल, यता चाहिँ
घन्टाघर।
घन्टाघर। ल हामी चाहिँ घन्टाघरतिर लाग्दैछौँ। ठाउँ चाहिँ एकदम बवाल। यहाँ मामाहरू खटिरहनु भएको छ। बी ह्याप्पी ग्याङहरू एकदम खतरा खुसी लागिरहेछ। जाम चाहिँ यहाँ पनि बवाल नै हुँदैछ। अब इन्डियाबाट आउने मान्छेहरू पनि धेरै हुँदो होला, त्यही भएर जाम पनि वाइल्ड छ होइन। त्यही हो, अब एउटा न्युट्रलको भ्लगर यहाँ आएर पनि वीरगन्जमा पनि चलपल दिँदैछ, खुसी लागिरहेको छ। यता हाम्रो लगभग राम्रो छ है ठाउँ चाहिँ, एकदम बवालै भइसकेको रहेछ। म बस्दा पनि राम्रै थियो कि ठाउँ चाहिँ, अनि अहिले अब धेरै भयो नि त, धेरै पछि आउँदा नि बवाल ठाउँ चाहिँ बवाल रहेछ। ल यस्तै हो के छ ल सिधै ल हामी चाहिँ
यो त मेरो काम निस्क्यो हो।
यता दाइको काम निस्कियो है। यहाँ हाम्रो मन्दिर रहेछ है, दाइको काम गर्ने ठाउँ चाहिँ यतै हो क्यारे। एकदम बवाल। यो चाहिँ अब यो हेर्दा चाहिँ ठ्याक्क होइन केटिएम जस्तो लाग्छ कि बेला बेलामा चाहिँ, जस्ट लाइक फिल्म केटिएम जस्तो होइन, एकदम खुसी है त ग्याङहरू। चिल इन्जोय लिँदैछु लाइफको केही मोमेन्टहरू होइन, हामीले दिन सक्यौँ भने एउटा याद मात्र हो, त्यही भएर राम्रो मोमेन्ट दियो। त्यही हो, बवाल नै ठाउँ।